वर्ल्ड वाइड प्रोडक्सन मिडिया र ज्योत्सना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा भए गरेका विभिन्न सकारात्मक गतिविधिहरूसहित तपाईंहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि। नेकपा एमाले आबद्ध नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनले पर्यटन क्षेत्रलाई विविधीकरण गर्दै 2 नम्बर प्रदेशमा पर्यटकीय पूर्वाधार विकास, प्रवर्धन र बजारीकरण गर्न राजधानीमा एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल रहनुभएको थियो। कार्यक्रममा बोल्दै महासचिव ईश्वर पोखरेलले 2 नम्बर प्रदेशमा पर्यटनका सम्भावना भएकोले यसलाई अगाडि बढाउन नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठन लागि परेको र नेकपा एमालेको नेतृत्वको सरकार भएको बेलामा यस 2 नम्बर प्रदेशलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताउनुभयो।
नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठन एमाले के साथ में जुटल संगठन है। एकदम क्लियर बात ये है कि नेकपा एमाले के पर्यटन क्षेत्र में काम करे वाला व्यवसायी सबके साथी सबके संगठन है। ई संगठन के दूटा रोल होइ छै, अंग्रेजी में कहै छै 2 इन 1। त ई संगठन के 2 इन 1 रोल होइ छै। एकटा ई नेकपा एमाले के साथी सबके संगठन है, एकर मतलब ई संगठन में एमाले के कार्यकर्ता साथी सब है, ई संगठन में एमाले के सदस्य साथी सब है, एमाले के शुभचिन्तक समर्थक साथी सब है।
कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख सूर्य थापाले 2 नम्बर प्रदेशमा भएका पर्यटनका सम्भावनाहरूलाई उजागर गरी बजारीकरण गर्न आवश्यक रहेको र यस अन्तर्क्रिया कार्यक्रम यसैमा केन्द्रित रहेको र आगामी दिनमा यस क्षेत्रमा आबद्ध सबैले पर्यटनबाट उचित लाभ लिनको लागि सबैसँग सहकार्य गर्नुपर्ने बताउनुभयो।
सक्छ, दृष्टिकोण दिन सक्छ। तपाईहरुको ठाउँमा भएका चिजहरूलाई कुन कुन हिसाबले प्रवर्धन गर्ने भन्नेमा तपाईहरु आफै त्यहाँ पूर्वाधार बनाउनुस्, टुर गाइडहरू बनाउनुस्, राम्रो ढङ्गले व्याख्या गर्ने गाइडहरू बनाउनुस्, पढाउनुस् र हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक स्थानीय तहमा त्यस ढङ्गले कुरा गर्नुस्।
कार्यक्रममा राष्ट्रिय पर्यटन व्यवसायी संगठन 2 नम्बर स्तरीय व्यवसायी भेलामा व्यवसायी संगठनका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद रिजालले 20 बुँदे हरिओन घोषणापत्र प्रस्तुत गर्नुभएको थियो।
आदरणीय साथीहरू, नम्बर 1 मा हामीले पर्यटन विकासको पर्याप्त सम्भावना हुँदाहुँदै राज्य एवं निजी क्षेत्रले आवश्यक ध्यान नदिएकाले प्रदेश नम्बर 2 को पर्यटन विकास, प्रवर्धन र बजारीकरण अत्यन्त पछाडि परेको छ। यसमा प्रमुख राजनीतिक दलहरू र सम्बन्धित अन्य निकायहरूको विशेष ध्यान आकर्षण गर्दछौँ। सम्म लोकप्रिय नेतृत्व गरिरहेको नेकपा एमाले स्थानीय तहदेखि नै आफ्ना कमिटीहरूलाई पर्यटन मैत्री बनाउन अनुरोध गर्दछौँ। साथै अन्य राजनीतिक दलहरूलाई समेत यसमा संवेदनशील बन्न ध्यान आकर्षण गर्दछौँ। नम्बर 3, प्रदेश नम्बर 2 का पर्यटकीय स्थलहरूको पहिचान गरी लोकप्रिय गन्तव्यका रूपमा विकास गरियोस्। खास गरी बृहत्तर जनकपुर विकास परिषद, विदेह मिथिला, सिमरौनगढ, सलेस लगायतका विभिन्न पर्यटन विकासका गतिविधि समितिलाई आर्थिक, प्राविधिक एवं जनशक्ति र पर्याप्त बजेट विनियोजन गरी सुदृढ र व्यवस्थित गर्न आग्रह गर्दछौँ। नम्बर 4, धनुषा धाम, जानकी मन्दिर एवं मिथिला परिक्रमा मार्गको समग्र पर्यटन विकास गुरु योजना निर्माण गरियोस्। साथै प्रदेश नम्बर 2 का समग्र धार्मिक एवं पर्यटकीय थप केन्द्रित योजना निर्माण र कार्यान्वयन गर्न जोड दिन चाहन्छौँ।
कार्यक्रममा विजय कुमार दत्तले प्रदेश नम्बर 2 मा पर्यटकीय पूर्वाधार विकास र प्रवर्धन बजारीकरण विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
र त्यो क्षेत्रमा तराई मधेसमा विकास कसरी हुन्छ, पर्यटनको अर्थ पर्यटन सँगसँगै भौतिक पूर्वाधारको विकास, शान्ति सुरक्षा सम्पूर्ण कुरा जुटेको हुन्छ। त्यस कारणले यो कार्यक्रमबाट भोलिका दिनमा यो तराई मधेसका जुन समस्या र तराई मधेसका सुरक्षाको समस्या, तराई मधेसका जुन अन्य विकासका समस्या, कतेक सुन्दर शब्द एकटा कवि कहने छथिन से अपने सबसे।
ने दान चाही ने अनुदान चाही, नेपाल के ने दान चाही ने अनुदान चाही, मेची महाकाली के सीमान चाही आ उत्तर दक्षिण के मिलान चाही, ने दान चाही ने अनुदान चाही।
कार्यक्रममा 2 नम्बर प्रदेशका मान्य सभासदहरूले 2 नम्बर प्रदेशमा भएका पर्यटनको सम्भावनाहरू र त्यसलाई अगाडि बढाउन आफूले सहयोग गर्ने धारणा राख्नुभएको थियो।
तर हामीले के गरे हो भने यसको प्रचार प्रसार हामीले राम्रोसँग गर्न सकेनौँ। यसकारण मलाई के लाग्छ भने उहाँले यो कुराहरू लेख्नुभयो भने झन् राम्रो हुन्छ। मैले पहिले नै निवेदन गरेँ, कृषि, पर्यटन र ऊर्जा। ऊर्जामा भन्यो भने प्रदेश नम्बर 2 मा 0 छ, पहिला नै भन्नुभयो। अहिले त बडा मलाई खुसी लागेको हो।
यो अन्तर्क्रिया कार्यक्रम तराई मधेसमा पर्यटन विकास र प्रवर्धनको विषयमा अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। आज ठ्याक्कै मधेस, तराई मधेस साँच्चै समस्याग्रस्त छ।
त्यसको गुनासो उहाँले गर्दै हुनुहुन्थ्यो, त्यो भविष्यको लागि हामीले त्यसलाई पनि राखौँ र त्यो एउटा समृद्ध प्रदेशको लागि वास्तवमा त्यो आवश्यक थियो। मैले त तथ्याङ्कै निकालेर मधेसी मोर्चाको वास्तवमा भन्ने हो भने सो कल्ड यी मोर्चाहरूको मुखमा झापड दिएको दिए गरेको छु।
कार्यक्रममा बोल्ने अन्य अतिथि वक्ताहरूले पर्यटनको माध्यमबाट 2 नम्बर प्रदेशमा विकास सँगसँगै आर्थिक वृद्धि गर्न समेत सहयोग पुग्ने धारणा राख्नुभएको थियो।
सुरुमा त बहुत हल्ला फिजल छलै, 2 नम्बर प्रदेश गरिबी प्रदेश छै। वास्तवमा हमरा कनि लागबो करैया 2 नम्बर प्रदेश के त कनि भेदभाव भेलै जेना लागैया। 2 नम्बर प्रदेश के साथी सब त आब अखन खुशिये मनबे पड़लै, मजबूत बने पड़लै, लेकिन कुछ जे छै ने एकटा जेठ भाई
प्रभावकारी बनाउँदै पर्यटन क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा विगत लामो समयदेखि नेपालको पर्यटन उद्योगलाई माथि पुर्याउँदै आउनुभएका उहाँ अहिले पाटा नेपाल च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ र पाटा नेपाल च्याप्टरले विगत लामो समयदेखि नेपालको पर्यटन उद्योगलाई चाहिँ माथि उठाउनको लागि हिमालय ट्राभल मार्ट आवश्यक छ भनेर विगतको वर्षदेखि नै कुरा उठाइरहेको थियो भने हाल अहिले चाहिँ हिमालय ट्राभल मार्ट चाहिँ आयोजना हुने भएको छ। यसै सन्दर्भमा रहेर हिमालय ट्राभल मार्ट के हो, यसमा चाहिँ कुन कुन देशबाट कतिजना चाहिँ सहभागिता रहनेछ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। सुमन सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
ए धन्यवाद।
सुमन सर, विगत लामो समयदेखि यहाँ जुन पाटामा रहेदेखि नै एउटा नेपालको पर्यटन उद्योगलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नै एउटा त्यो खालको म्यासेज दिनलाई चाहिँ हिमालय ट्राभल मार्ट आवश्यकता छ भनेर आवाज उठाइरहनु भएको थियो। अहिले लगभग यो अन्तिम तयारीमा पुग्नु भएको छ होइन? यो कसरी कस्तो खालको तयारी भइरहेको छ र यहाँ को को आउँदैछन्?
कुमारजी, अब लामो समयको पर्यटनको संलग्नताबाट मैले हासिल गरेको अनुभव अनुसार के भने पर्यटन व्यवसाय गर्ने हो भने पर्यटन प्रवर्धन गर्नुपर्छ। यदि प्रवर्धन छैन भने पर्यटक पनि छैन। प्रवर्धन विशेष गरी दुई किसिमका हुन्छन्, एउटा कन्ज्युमर मार्केटिङ र अर्को चाहिँ के भने चाहिँ ट्रेड मार्केटिङ। एउटा व्यावसायिक आदान प्रदानको तारतम्य मिलाउने जुन एउटा अवस्था हुन्छ त्यसलाई हामीले ट्रेड मार्केटिङ B2B भनेर भन्छौँ। नेपालको सन्दर्भमा हामी विदेशमा चाहिँ धेरै मार्टहरूमा गएर लखौँ रुपियाँ खर्च गर्छौँ हरेक वर्ष पर्यटन प्रवर्धनका लागि, तर नेपालको आफ्नो चाहिँ मार्ट एउटा पनि छैन। त्यसकारण लामो समयदेखि हाम्रो आफ्नै स्वामित्वमा एउटा मार्ट हुनुपर्छ ताकि विदेशीहरू पनि यहाँ आउन्, हामीले पनि उहाँहरूसँग यहीँ आफ्नो देशमा नै व्यावसायिक आदान प्रदानका अवसरहरू सिर्जना गर्न सक्छौँ भनेर हामीले सोचे अनुरूप यो हिमालयन ट्राभल मार्ट पहिलोचोटि आयोजना हुँदैछ। र यो पहिलोचोटि आयोजना हुन लागेको हिमालयन ट्राभल मार्टलाई अझ ब्युटिफाई गर्नको लागि हामीले विदेश स्वदेशका चाहिँ विशेषज्ञहरूबाट प्रवचन कार्यक्रमसहित हिमालयन ट्राभल कन्फरेन्सको कार्यक्रम आयोजना गरेका छौँ। पहिलोचोटि गर्न लागेको कार्यक्रम नै असाध्यै राम्रो र मेगा स्केलमा हुन लागेको हुनाले हामी चाहिँ यसको चाहिँ सफल कार्यान्वयनको लागि अहिले एकदम सजग रूपमा लागिरहेछौँ।
सुमन सर, वास्तवमा भन्नुपर्दा नेपालको सरकार चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमाहरूमा हुने सभा, सेमिनार, ट्राभल मार्टहरूमा जाने, नेपालले चाहिँ यति ठुलो रूपमा चाहिँ कार्यक्रम आयोजना गरेको हामीलाई पनि थाहा थिएन, हैन? यसको चुनौतीहरू चाहिँ के के छ? चुनौतीहरू पनि होला नि, अब विभिन्न सङ्घ संस्थाहरू, पर्यटन क्षेत्रसँग भएका सङ्घ संस्थाहरू पनि हिमालय ट्राभल मार्ट चाहिँ मा सहभागी नहुने हो कि भन्ने तपाईँलाई त्यो खालको दुविधा छ कि छैन? सरकारले यसलाई कसरी हेरेको छ?
पाटा एडभेन्चर ट्राभल मार्ट भनेर यस्तो किसिमको कार्यक्रमहरू पाटा अन्तर्राष्ट्रियले नेपालमा विगतमा 6 चोटिसम्म गरेको चाहिँ हामीसँग अनुभव छ। र हामीले चाहेको के भने यस्तो कार्यक्रम हाम्रो आफ्नै स्वामित्व नेपाली ब्रान्डिङमै होस् भनेर हामीले हिमालयन ट्राभल मार्ट गरेको। र यो हिमालयन ट्राभल मार्टको चाहिँ तिनवटा उद्देश्य, नेपाललाई होल हिमालयन रिजनको चाहिँ एउटा गेटवेको रूपमा हामीले चाहिँ इस्टाब्लिस गर्ने र अब नेपाल मात्रै होइन, हिमालयन रिजनका अरू पनि प्रोडक्टहरू छन्, अरू डेस्टिनेसनहरू छ, तिनीहरूलाई पनि हामीले इन्टिग्रेटेड रूपमा राखेर प्याकेजको रूपमा नेपालको पहलमा अन्तर्राष्ट्रिय बजारमा जाँदा हामी आफू सशक्त हुने, हाम्रो नेपाली पक्ष सशक्त हुने भने नेपाल लगायत हिमालय क्षेत्रमा यस्ता किसिमका कार्यक्रमहरू आयोजना हुन सक्छ। त्यसकारण यो ठाउँको पर्यटकीय सुनिश्चितता राम्रो छ भन्ने मेसेज पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा सम्प्रेषित गर्नको लागि तिनवटा उद्देश्य राखेर यो गरेको हो। अब मेन कुरा के भने अहिले चाहिँ एक हिसाबले झन्डै झन्डै दक्षता र एउटा एक्सपर्टिज नै झन्डै ग्याप भएको अवस्था थियो लामो समय नभएकोले। यसमा अनुभव भएको र विगतमा भाग लिएका हामी केही व्यवसायी साथीहरू छौँ। त्यसकारण नेपालमा यो कार्यक्रम चाहिँ गर्नुपर्छ र हामीले नयाँ पिँढीलाई पनि यसको नलेज ट्रान्सफर्म गर्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रह्यो। र अब कसैले चाहिँ यसलाई चाहिँ हुनसक्छ राम्रो हो भन्ने, कसैले यो हुँदै हुँदैन भन्ने त्यो किसिमका चाहिँ कुराहरू त भइहाल्छ। त्यसलाई हामीले ठुलो चुनौतीको रूपमा लिएका छैनौँ। र हाम्रो चाहिँ कार्यक्रम दिन प्रतिदिन जति सशक्त हुँदै जान्छ त्यो नेगेटिभिटी र चाहिँ एउटा चाहिँ मिसट्रस्टको वातावरण बिस्तारै is out हुँदै जान्छ र अहिले त्यही पनि भइरहेको छ। आजको दिनमा नेपालमा भएका स्टेक होल्डरहरू सम्पूर्ण सङ्घ संस्थाहरू यसमा आबद्ध भएका छन् भने नेपाल सरकार त पर्यटन मन्त्रालय यसको चाहिँ ले स्वामित्व ग्रहण गरेर होस्ट रहेको छ। नेपाल पर्यटन बोर्ड यसको मुख्य आयोजक रहेको छ र पाटा नेपाल च्याप्टरले चाहिँ कार्यकारी आयोजक भएर चाहिँ यो भूमिका निर्वाह गरिरहेको छ। पाटा अन्तर्राष्ट्रिय लगायत इन्टरनेसनल कम्युनिटी हाम्रो नेटवर्कमा भएको उनीहरूको नि सहयोग ल्याएर हामीले आयोजना गर्न लागेको हुँदा अब यसमा चाहिँ अब यसबारेमा हामीले बढी सोच विचार गर्न पर्ने अवस्था रहेन।
सुमन सर, जस्तो नेपालको पर्यटन इतिहासमा हेर्ने हो भने अहिले पछिल्लो समय तपाईँहरू थप एउटा नयाँ इतिहास कोर्ने प्रयासमा हुनुहुन्छ, जुन चाहिँ हिमालय ट्राभल मार्टले नेपालको पर्यटन व्यवसायहरूलाई एउटा उत्कर्षमा पुर्याउनेछ र नेपालले पर्यटनबाट उचित लाभ लिन सक्नेछ। जस्तो हिमालय ट्राभल मार्टबाट नेपालको पर्यटन उद्योगीहरूले चाहिँ उद्योगी व्यवसायीहरूले कसरी फाइदा लिन सक्छन्, के छ यहाँको भनाइ?
अब अहिलेसम्म नभएको हुनाले र अहिले पहिलोपल्ट गरिरहनु हुन गइरहेको हुनाले डेफिनेटली एउटा नयाँ आयामको सुरुवात त हुन्छ नै होइन। तर त्योभन्दा पनि हामीले मनन गरेको कुरा के भने हामी यत्रो विदेशमा चाहिँ ट्राभल प्रमोसनको लागि जान्छौँ, यस्तो किसिमको इभेन्ट अचेल हरेक देशको हुन्छ, कुनै देशमा त महिनै पछि भइरहन्छ। हाम्रो नेपालमा चाहिँ यस्तो छैन। विदेशीहरूलाई पनि पाहुनाको रूपमा यहाँ बोलाएर हाम्रो व्यावसायिक एउटा क्रियाकलापहरू यहीँ गर्ने मार्ट नभएको हुनाले हाम्रो एउटा राष्ट्रिय ब्रान्डिङको रूपमा हुन जरुरी छ भनेर हामीले यसको पहल गरेको हो। र अर्को कुरा के भने नेपालमा भाग लिन आउने जुन बायरहरू हुन्छन् नि, उनीहरू नेपालमा गएर म कुनै नयाँ अपर्च्युनिटी एक्सप्लोर गर्छु भनेरै आए हुन्। जस्तै अन्य देशमा जाँदा अन्य देश प्रति बढी झुकाव भएको हुन्छ भने नेपालमा आउने बायर भने नेपालप्रति झुकाव राखेरै आउने हुन्। त्यसकारण उनीहरू हाम्रो लागि एक्युरेट बायर हो के, त्यो कुरा पनि हो भने। र अर्को कुरा चाहिँ यत्रो ठुलो चाहिँ जमातलाई हामीले नेपालमा चाहिँ यो कार्यक्रम गरेर यसको जुन मिडिया प्रवर्धनहरू हुन्छ त्यसले चाहिँ हाम्रो नेपालको चाहिँ मेसेज राम्रो जान्छ, त्यसले पनि फर्दर हाम्रो पर्यटकीय क्रियाकलाप र व्यवसायलाई अगाडि बढाउनलाई मद्दत गर्छ। व्यावसायिक क्षेत्रले लिने लाभ भनेको त्यही नै हो।
जस्तो प्रवर्धनको काम त मुख्य मिडियाले नै गर्ने हो। जुन यो हिमालय ट्राभल मार्टमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त मिडियाहरू को को आउँदैछन् र कसरी हाम्रो कुनै डेस्टिनेसनहरूमा जान्छन् कि उनीहरू, होइन, के छ उनीहरू यहाँ आएपछि?
अब यसमा अहिले बेलायतको वान्डरलस्ट भन्ने म्यागजिनको चाहिँ एउटा एडिटर आफै आउँदै हुनुहुन्छ, होइन, हामीले किनोट स्पिकरको रूपमा बोलाएको छौँ। त्यस्तै विभिन्न देशका भारतदेखि लिएर चिनदेखि लिएर त्यहाँका लोकल पत्रिकाहरू, अब इन्डियाबाट हाम्रो प्रेस क्लब अफ इन्डियालाई नै हामीले इन्भाइट गरेका छौँ। त्यो सबै मिडियाहरू 30-35 जना आउनुहुन्छ भने अब आजको दिनमा जुन यो डिजिटल वर्ल्डमा चाहिँ दखल राख्ने ब्लगरहरू छ नि, वर्ल्ड क्लासको टप 50 ब्लगरहरूको लिस्टबाट हामीले बोलाएको छौँ। करिब करिब चाहिँ 15-20 जना टप 50 ब्लगरहरू हुनुहुन्छ, होइन। त्यसकारण अब उहाँहरूले चाहिँ जुन हिसाबले नेपाललाई भोलि चाहिँ यहाँ अनुभव गर्नुहुन्छ र सम्प्रेषित गर्नुहुन्छ, त्यो हाम्रो लागि लाभको कुरा छ। उहाँले सम्प्रेषित गर्ने मेटेरियल के त भनेर भन्दा हामीले दुई किसिमका टुर अर्गनाइज गरेका छौँ अहिले यो भने। त्यति बेलासम्म उहाँ हाम्रो चाहिँ यहाँको जनजीवन र हाम्रो पर्यटकीय चाहिँ सामग्रीहरूको बारेमा परिचित भइसकेका हुनुहुन्छ भन्ने अझ हामीसँग त्यो कार्यक्रममा चाहिँ जुन वैचारिक आदान प्रदान हुन्छ, त्यसले चाहिँ उहाँहरूलाई अझ पनि रिफाइन गर्छ र उहाँहरूले नेपालको मेसेज राम्रो बोकेर जानुहुन्छ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन छ र त्यो हुन्छ पनि होला।
जस्तो सुमन सर, नेपालको पर्यटनको कुरा गर्दाखेरि नेचर, कल्चर र एडभेन्चर, होइन, अहिले पछिल्लो समय सरले स्माइल टुरिज्म भनेर पनि ल्याउनु भएको छ, होइन? र कल्चर, एडभेन्चर र नेचरको कुरा गर्दा जुन हामी चाहिँ साहसिक पर्यटनमा चाहिँ हाम्रो राम्रो सम्भावना भएको छ, यी कुराहरू चाहिँ हामीले जुन हिमालय ट्राभलमा जुन ठुलो सेमिनार हुन्छ त्यहाँ कसरी चाहिँ उनीहरूलाई देखाउन सक्छौँ, के के तयारी भएको छ?
अब एउटा कुरा के भने यो हिमालयन ट्राभल मार्ट भनेर जुन भनेको छ, यसको थिम नै एडभेन्चर टुरिज्म हो। किनभने हिमालय भने एडभेन्चर टुरिज्मको संसारभरिमा एपिसेन्टर हो। आजको दिनमा नेपालको हिमालहरूमा वर्ल्डका टप क्लाइम्बरहरू सबै छन्, होइन। त्यसकारण एक त थिम नै यसको हो भनेर भन्दाखेरि बाहिर र सेलरहरू यही ओरिएन्टेसनका चाहिँ मान्छेहरू चाहिँ आउँछन् यहाँ। र हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ जुन चाहिँ एउटा छोटै समयमा भने अलिकति ट्रेकिङको ग्लिम्स दिने जुन हामीले प्रयास गरेका छौँ, त्यसबाट उहाँहरू ट्रेकिङमा नि परिचित हुनुहुन्छ। त्यसबाहेक कसैलाई होइन, आखिरमा हाम्रो त प्रडक्ट त कल्चर पनि हो नि, हाम्रो जनजीवन, भाषा, हाम्रो रहनसहन, खानापिना, होइन, हाम्रो लाइफ। त्यस कारण कल्चरल एउटा एक्सप्लोरेसनको लागि पनि हामीले दुईवटा छुट्टा छुट्टै मेनु बनाइदिएका छौँ, उहाँहरू गर्नुहुन्छ। मुख्य कुरा एडभेन्चर गरे पनि कल्चर गरे पनि चाहिँ उहाँहरूले नेपालप्रति चाहिँ एउटा ममता उहाँहरूमा जागृत हुनु पर्यो र त्यसले चाहिँ उहाँहरूले भविष्यमा नेपाललाई प्रमोट गर्न उहाँहरूलाई उत्प्रेरित गर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो आगामी दिनमा यस्तो हिमालय ट्राभल मार्ट चाहिँ कसरी लैजानुपर्छ, यसलाई सरकारले कसरी स्वामित्व लिनुपर्छ, पाटा नेपाल च्याप्टरको भूमिका के हुने, अन्य सङ्घ संस्थाहरूको भूमिका के हुने, एकचोटि गरेर यस्तो ठुलो भव्य कार्यक्रम चाहिँ फेरि बिचमा रोक्यो भने राम्रो हुन्न होला, होइन, यसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, हामीले चाहिँ लामो समय कसरत गरेर विभिन्न यसका चाहिँ असहजताहरूलाई पनि हामीले सामना गरेर सहज बनाउँदै यहाँसम्म ल्याइ पुर्यायौँ, होइन। एउटा कुरा हाम्रो लागि च्यालेन्ज के थियो भने नेपालमा धेरैले कुरा मात्रै गरेको छ, काम हुँदैन, होइन। यहाँ डेस्टिनेसन नेपाल एयर भन्यो, भिजिट नेपाल एयर भनेर 18 गठन भएको छ, कसैले केही गरेको छैन, होइन भनेर डेफिनेटली हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ, किनभने हामीमाथि पनि विश्वासको जाँच भइरहेछ। त्यसकारण हामीले एउटा स्टेजसम्म यसलाई धकेलेर चाहिँ उठाएर चाहिँ ल्यायौँ र यो कार्यक्रम सफलतापूर्वक सञ्चालन भयो भने सबैको आँखा खुल्ला र सबैले ओहो यो कार्यक्रम गर्न सकिने पनि रहेछ, जुन पक्षले यसलाई अगाडि बढाएको उसले गर्न सक्ने पनि रहेछ र यो कार्यक्रम चाहिँ भविष्यको लागि आवश्यक पनि रहेछ भन्ने रियलाइजेसन भयो भने मेरो विचारमा राज्यले यसलाई अझ बढी ओनरसिप लिनु पर्यो र बजेट चाहिँ यसमा डेडिकेट गर्न पर्यो। एउटा नयाँ किसिमले अझ यसलाई विकसित र एउटा परिवर्तित स्वरूपमा चाहिँ गर्दै जाने हिसाबले चाहिँ त्यो नयाँ वर्कफोर्स चाहिँ हामीले तयार गर्दै जानुपर्छ र यसलाई कन्टिन्यू गर्दा राष्ट्रलाई राम्रै हुन्छ।
जस्तो 2072 सालको विनाशकारी भूकम्पपछि हाम्रो पर्यटन क्षेत्र जुन थिलथिलो बनेको थियो, धिमे गतिमा अगाडि बढाएको थियो, यो हिमालय ट्राभल मार्टले चाहिँ साँच्चै पहिलाकै गतिमा, पहिलाभन्दा उच्च गतिमा चाहिँ नेपालको पर्यटन उद्योगलाई लान सक्छ भन्ने विश्वास गर्न सकिन्छ, होइन सर?
तपाईँले भूकम्पको कुरा ल्याउनु भयो। यो भूकम्प गएपछि नेपालमा क्राइसिस म्यानेजमेन्टको लागि चाहिँ हामीलाई सहयोग गर्न पाटा आएको थियो, होइन। र त्यति बेला पाटाको 3 जना एक्सपर्टहरू इन्भल्भ भएर संसारभरिको 14 जना चाहिँ विज्ञहरूलाई समावेश गरेर हामीले 45 दिन लगाएर नेपालको टुरिज्मको crisis management and recovery action plan बनाएर त्यो टुरिज्म बोर्ड र गभर्मेन्टलाई हस्तान्तरण पनि गरेका छौँ। र यो हिमालयन ट्राभल मार्ट पनि त्यो रिकभरी प्लानमा भएको रेकमेन्डेसनहरूकै एउटा स्वरूप हो कि नेपालमा पर्यटकीय गतिविधिसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरू हुनुपर्छ भनेर चाहिँ यसलाई पनि इङ्गित गरिएको थियो र हामीले त्यो गाइडलाइनको पनि एउटा चाहिँ सुझाव अनुसार पनि हामीले हिमालय ट्राभल मार्ट चाहिँ गरेको हौँ। 2016को डिसेम्बरसम्ममा एटलिस्ट रेट भने पर मन्थ चाहिँ हाम्रो ग्रोथ रेट चाहिँ हामीले एचिभ गर्ने। त्यति बेला जुन ग्रोथ रेट थियो हाम्रो 7,80,000, 2013को 7,80,000 हाराहारीको, 14को 7,80,000 हाराहारीको टुरिस्टको प्रति महिना कति आउनुपर्ने हो, 2014को डिसेम्बरमा जति आएको थियो 2015को 16को डिसेम्बरमा नै हामीले त्यति ल्याउने र 17मा चाहिँ अब हामी चाहिँ फरवर्ड मुभमेन्टमा जाने र चाहिँ हामी ग्रोथ एचिभ गर्ने भन्ने हामीले प्रक्षेपण गरेका थियौँ र त्यो अनुसार अहिले भएको छ। मैले पाएको इन्फर्मल सोर्स अनुसार अहिले यो 2017 चाहिँ हाम्रो लगभग 9 लाख पर्यटकमा क्लोज हुने अवस्था छ अरे भन्ने सुने।
सुमन सर, हामी कार्यक्रमको अन्ततिर छौँ। हाम्रो दर्शकहरूलाई जो हिमालय ट्राभल मार्टको बारेमा के भन्न चाहनुहुन्छ?
यो हिमालयन ट्राभल मार्ट हामी एउटा ह्यान्डफुल अफ टुरिज्म प्रोफेसनलहरूले पाटाको अगुवाईमा नेपाल टुरिज्म बोर्डको चाहिँ एउटा चाहिँ आयोजनामा हामीले कार्यक्रम आयोजना गरेका हौँ र यो हाम्रो कार्यक्रम मात्रै होइन, यो सम्पूर्ण राष्ट्रको कार्यक्रम हो। किनभने नेपालको पर्यटन चाहिँ एउटा समृद्धशील भयो भने त्यसले मुलुकको अर्थतन्त्रलाई समृद्धशील बनाउँछ। त्यसकारण मेचीदेखि महाकालीसम्मको हरेक जनताको घर घरको चुल्हा चौकासँग पनि यो अप्रत्यक्ष रूपमा सम्बन्धित छ। त्यसकारण सम्पूर्ण जनताहरूको तर्फबाट, राजनीतिक कर्मी, सामाजिक कार्यकर्ताहरूको तर्फबाट यसलाई चाहिँ समर्थन गरेर यसको चाहिँ एउटा चाहिँ सफल सञ्चालन र कार्यान्वयनको लागि सहयोग जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई हौसला प्रदान गरिदिनु अनुरोध गर्दछु। आजकल त सोसल मिडियाको चाहिँ यत्रो चाहिँ प्रत्यक्ष भूमिका रहेको अवस्थामा हाम्रो फेसबुकमा गएर त्यहाँ लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर, हामीलाई सुझावहरू दिएर यसलाई अझ बढी चाहिँ यो विश्वव्यापी रूपमा सर्कुलेट गर्नमा चाहिँ मद्दत गरेर उहाँहरूले यसमा सहयोग पुर्याउन सक्नुहुन्छ। हामीसँग नजिकै भएर प्रत्यक्ष रूपमा काम गर्न जरुरी छैन अहिले टेक्नोलोजीको जमानामा। त्यसकारण यदि यो कुरा भएर जसरी हामीले यसलाई राष्ट्रिय कार्यक्रम भनेर प्रक्षेपण गरेका छौँ, त्यसै गरी यसको चाहिँ प्रोजेक्सन र अपरेसन पनि राष्ट्रिय कार्यक्रमको रूपमा गयो भने निश्चय नै विश्व पर्यटनको चाहिँ मानचित्रमा यसले चाहिँ उचित स्थान ग्रहण गर्नेछ। त्यसको फाइदा हामी सम्पूर्ण नेपालीहरूलाई हुनेछ।
हस् सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्त दर्शकवृन्द, यिनै विविध जानकारीका साथसाथै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म कार्यक्रम सञ्चालकसहित सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।